हजुरले मागेर विवाह गर्नुभएको कि भागेर आमा?
म
हजुर।
त्यो इष्टमित्रले बगाएर ल्याइदिएको, बगाएर।
ए भगाएर?
त्यस्तो नि गर्ने जनको मान्छेहरूले।
कसो किन भाग्नुभयो त आमा? लप पार्नु भएको थियो र?
अब राम्रो मिता जाम भनेको साथीहरूले होला त के भनेको लाटा लगाइदिएको जात आइयो बाटैबाट आएको त घरैमा आइयो।
ए राम हेर्न आउनु भएको थियो, अनि राम हेर्न आउँदाखेरि हजुर भाग्नुभयो।
राम हेर्न भागेको होइन कि आइयो बाटैबाट, भागेको होइन, उहीँबाट घरैबाट राम हेर्न जाम भनेर ल्याए सँगीहरूले
ए साथीहरूले राम हेर्न जाम भनेर।
साथीहरूले।
अनि श्रीमानले के गर्नुभयो त? श्रीमानलाई थाहा थियो? श्रीमान पनि सँगै जानुभएको थियो?
कहाँ जाने सँगले यहीँ घरै दुई थुप्रो ल्याइदिएका।
तपाईँ सिधै यहीँ घरमा आउनुभयो?
सिधै घरैमा।
श्रीमान, तपाईँको श्रीमान उहाँ ल्याउन नगइकन तपाईँ आउनुभयो?
सँगीले त्यस्तै गराइदिएको त अनि लिएँ आएँ त जहाँ 12 वर्षको केटी आएँ बाहर काहीँ त राम भन्दै आउँदै गरेँ।
त्यहाँबाट घर जानु भएन, त्यसपछि माइत जानु भएन?
विदेश गएर दुःख गरेर बुढी आमाको एक्लो छोराले यति राम्रो घर बनाए, तर यो घरमा एक दिन बस्न नपाउँदै सदाको लागि विदेशमै संसार छोडेर गए।
पहिला त आउने जाने गरेको दुई फेरा छन्, तिन फेरा छन्।
हजुर।
त्यहाँबाट उतै दुई फेरामा आयो के अरे, तिनचोटि फेरामा उतै बितेको बितेको होइन।
हजुर, आउनु भएन है? के भएर बित्नुभयो भन्ने केही थाहा भएन आमा?
खोइ के हो के हो मलाई थाहा भएन करे।
दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल। आज म एउटी बुढी आमा, एक वर्षदेखि हिँड्न पनि नसक्ने छोरा विदेशमै गुमाएकी आमासँग जीवनका दुःख सुखका कुराहरू गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला।
नमस्ते आमा,
नमस्ते,
हजुरको नाम?
मेरो सावित्रा
सावित्रा के
पच्या।
पचैया? सावित्रा पचैया है। हजुर यो घरमा एक्लै हुनुहुन्छ आमा?
एक्लै
श्रीमान पनि हुनुहुन्न?
माई भयो 12-13 वर्ष भयो,
13 वर्ष भइसक्यो?
13-14 वर्ष हुन थाल्यो।
13-14 वर्ष भइसक्यो है। अनि छोरा?
छोरा बितेको नि अहिले 7-8 वर्षमा लागिसक्यो।
ए छोरा पनि बित्नुभयो हजुरको? 8 वर्ष भइसक्यो भन्नुभयो, कति भयो?
6-7-8 वर्ष पुग्यो अहिले लाग्छ, यो दसैँबाट यता 8मा लाग्यो।
दसैँबाट यता 8मा लाग्यो है। कहाँ के भएर बित्नुभयो नि?
अब विदेशमा काम गर्दाखेरि अब के भयो के हो के यहाँबाट के जान्ने के देखियो र।
ए विदेशमा बित्नु भएको थियो है। विदेशबाट आउने जाने गर्नुहुन्थ्यो होला नि छोरा त?
पहिला त आउने जाने गरेको दुई फेरा छन्, तिन फेरा छन्।
हजुर
त्यहाँबाट उतै दुई फेरामा आयो के अरे, तिनचोटि फेरामा उतै बितेको बितेको होइन।
हजुर, आउनु भएन है। के भएर बित्नुभयो भन्ने केही थाहा भएन आमा?
खोइ के हो के हो मलाई थाहा भएन करे।
हजुरका छोराछोरी त्यति एउटा मात्रै हो?
मेरो छोरा एउटा मात्रै हो,
हजुर,
छोरी त 4-5 बहिनी हुन्,
5 बहिनी छोरी है।
5-6 बहिनी पनि हुन्।
कहाँ सबैको बिहे भइसकेको?
सानै खेरमा खेर गएका हुन् सानोमा।
ए खेर गए है छोरीहरू पनि?
3 बहिनी खेर गएका हुन् सानैमा।
ए 3 बहिनी खेर गए तपाईँका?
4 बहिनीको बिहा भएको करे, 4 बहिनीको नि एउटा छोरीको नि त्यो पनि खेर गयो, 3 बहिनी छन्।
3 बहिनी छन् अहिले भनेपछि उहाँहरूको पनि बिहे भइसक्यो होला। अहिले हजुर यो घरमा एक्लै हुनुहुन्छ है आमा?
एक्लै
यति ठुलो घर रहेछ आमा, एक्लै बस्नु भएको रहेछ। छोराले बनाउनु भएको कि कस्तो के आमा?
छोराले बनाएको, बनाउँछु राम्रो गरी बनाउँछु मैले भने बाउले भन्थे अब उता जाने बेला भएको थियो होला करे।
हजुर,
यो चाहिन्न घर पहिलाको पुरानो घर राम्रै छ, त्यसैमा टिन लगाए हुन्छ भनेर बनाएको करे।
हजुरको श्रीमानले?
त्यहाँ त हजुर, त्यहाँ त गराउने पिँढीबाट बनाउने, त्यो गाह्रो साह्रो फालेर पिँढीबाट ठुलो अलिक ठुलो गराएर गराउने भनेको कर्मीहरूले फेरि लामै ठुलै गराइदिए।
हजुर, त्यही त आमा, यति ठुलो घर रहेछ, यति ठुलो घरमा एक्लै बस्नु भएको रहेछ है।
जस्तो छ उस्तै बस्न पऱ्यो करे।
हजुर आमा, पर्यो नि। अनि भत्ता पाउनुहुन्छ कि नै आमा?
बट्टा पाउँछु।
पाउनुहुन्छ भत्ता त?
अहिले नि परार परार गइनँ खरै,
हजुर।
अहिलेबाट बल्ल पाउँछु।
आमा, यत्रो ठुलो घरमा एक्लै बस्दाखेरि त डर पनि लाग्छ होला नि?
लाग्छ किन नलागोस्, लाग्छ।
लाग्छ है? कोही आउनुहुन्न छर छिमेकबाट कहिलेकाहीँ भलाकुसारी गर्ने, गफ गर्नको लागि सङ्ग साथीहरू कोही आउनुहुन्न?
आउँछन् त्यो त
तपाईँका सङ्ग साथीहरू होलान् नि आमा?
छन् किन।
छन्? कहाँ छन् नि?
त्यहीँ गाउँमा छन् एउरी, आउँछन् घाँस दाउरा आउँछन्, यतै जान्छन्, यतै आउँछन्, यहीँ बस्छन्, उतै जान्छन्, घर जान्छन्, त्यसो गर्छन्।
हजुर। ए, घाँस दाउरा गर्ने यतै जङ्गलतिर हो? ए, अहिले यो के के ल्याइरहनु भएको छ आमा?
है।
यो के हो आमा?
यो जिलिङ यो
झिलङ्गी, दाल खाने झिलङ्गी है?
दाल खाने
आफै ल्याउनु भएको बारीबाट?
त्यो नानीले पल्लोको नानीले ल्याइदिएको अँगालोमा, अहिले फलेन करे।
त्यही त, हजुर त हिँड्न पनि सक्नुहुन्न फेरि आमा है? कहिलेदेखि भयो नि आमा तपाईँ हिँड्न नसक्ने, कहिलेदेखि हो?
पोहोरबाट अहिलेबाट झन् हुन्न।
पोहोरदेखि भनेपछि एक वर्ष भयो?
त्यो कसो हो,
के भएर आमा यस्तो भएको?
के भएको के भएको नानी
थाहा छैन है?
थाहा छैन।
हात पनि सुन्निएका रहेछन् है आमा, के यस्तै हुन्?
चिल्ला चिल्ला गर्छन् कि अचार।
कति वर्षकी हुनुभयो नि आमा?
म त मलाई थाहा छैन,
ए, हजुरलाई थाहा छैन कति वर्ष भएँ भन्ने?
थाहै छैन।
कति वर्षको उमेरमा विवाह गर्नुभएको थियो नि?
बिहा त मेरो 12 वर्षमा।
12 वर्षमा गर्नुभयो? ओहो, छोरीहरू जन्माउनु भयो, छोरा जन्माउनु भयो। कति वर्षको उमेरमा पहिलो छोरा छोरी जन्माउनु भयो नि?
त्यो थाहा भएन मलाई, थाहै छैन त्यस्ता चाहिँ।
थाहा छैन है? ए,
थाहै राखिनँ मैले त त्यस्ता त्यति
ख्यालै गर्नु भएन है आमा?
केहीको थाहा मलाई भएन।
हजुरले मागेर विवाह गर्नुभएको कि भागेर आमा?
म
हजुर।
त्यो इष्टमित्रले बगाएर ल्याइदिएको, बगाएर त्यस्तो नि गर्ने जनको मान्छेहरूले।
ए, भगाएर? कसो किन भाग्नुभयो त आमा? लप पार्नु भएको थियो र?
अब राम्रो मिता जाम भनेको साथीहरूले अब होला त के भनेको लाटा लगाइदिएको जात आइयो बाटैबाट आएको त घरैमा आइयो।
ए, राम हेर्न आउनु भएको थियो? अनि राम हेर्न आउँदाखेरि हजुर भाग्नुभयो?
राम हेर्न भागेको होइन कि आइयो बाटैबाट, भागेको होइन, उहीँबाट घरैबाट राम हेर्न जाम भनेर ल्याए सँगीहरूले
ए, साथीहरूले राम हेर्न जाम भनेर।
साथीहरूले।
अनि श्रीमानले के गर्नुभयो त? श्रीमानलाई थाहा थियो? श्रीमान पनि सँगै जानुभएको थियो?
कहाँ जाने सँगले यहीँ घरै दुई ल्याइदिएका।
तपाईँ सिधै यहीँ घरमा आउनुभयो?
सिधै घरैमा।
श्रीमान, तपाईँको श्रीमान उहाँ ल्याउन नगइकन तपाईँ आउनुभयो?
सँगीले त्यस्तै गराइदिएको त अहिले आएँ त जाँदो 12 वर्षको केटी आएँ बाहर काहीँ त राम भन्दै आउँदै गरेँ।
त्यहाँबाट घर जानु भएन, त्यसपछि माइत जानु भएन? जानु भएन है?
आमा खोज्न आएका खोसेर पनि लगेका,
आमा खोज्न आउनुभएको थियो?
खोज्न आएको आमा खोजेर लगेका घर त। फेरि पछिबाट ए ठुला मान्छेले कहाँ बस्ने रे त टिको तारो लगाएको मान्छे लगाएको केटी पनि कहाँ माइत बस्ने भनेर फेरि लिएर आयो फेरि त्यसो।
ए हजुर। अँ, पछि फेरि आउनुभयो 12 वर्षको उमेरमा है? मम्मी बाबालाई थाहा नदिकन आउनुभएको थियो तपाईँ राम हेर्न?
त्यही त अँ त्यही
अचम्मै भयो रहेछ नि आमा।
अचम्मै त भएको अरे त्यही भएर।
तपाईँको सही साथीहरूले त्यस्तो बनाए है?
त्यस्तै त बनाएको अरे। पहिला चाहिँ सानो थियो घर बुकुरो
ए अँ, पहिला सानो खरले छाएको थियो होला है?
खरले छाएको। कहाँ नानीहरू घर र
मेरो घर त तमगासतिर हो आमा, भाडगाउँ भन्ने थाहा छ?
छ हेर्नु।
हो, त्यतै हो आमा मेरो घर।
ए
तपाईँले चिन्नुहुन्न आमा, एक्लै हुनुहुन्छ भनेर हामी भलाकुसारी गरौँ, एकछिन गफगाफ गरौँ भनेर आएको आमा।
कहाँ चिन्ने मैले? के को बोला के?
गरेर त नि बल्ल थाहा भयो 12 वर्षको उमेरमा विवाह भयो रहेछ, अनि भागेर राम हेर्न आउनु भएको रहेछ।
भेटो
राम हेर्न आउँदाखेरि बिहा भयो रहेछ आमाको, होइन आमा?
त्यही त हो। अरू के
अनि आमा घरमा खानेकुराहरू के छ नि? कतिको छ नि?
खानेकुरा त के हुने हो, आँटो पिठो अलिकति अर्कोलाई ओद्दे गरिदिएछु बस।
ए अहिले जग्गा जमिन कति छ आमा?
धेरै त छैन कि छनलाई थियो के अरे।
हजुर।
अहिले अचालको समयमा हुँदैन हुन्न खेती गर्ने उही मोलले हो के अरे हुने, मोल गर्नु घाँस काट्न छोडे।
हो, बाख्रा भैँसी केही पाल्नु भएन? हुन त अब तपाईँ हिँड्न नि सक्नुहुन्न है?
4-5 वर्ष भयो छोडेको।
4-5 वर्ष भइसक्यो। अनि कतैबाट दुध ठेक्का लगाएर गरसहरू खानुहुन्न?
खानुहुन्न है?
केही होइन खान्न।
भैँसी पाल्नु भएको रहन्छ, बाख्रा पाल्नु भएको रहन्छ,
बाख्रा त पोहोरसम्म त पालेको थिएँ खै।
त्यसपछि हिँड्न नसकेपछि छोड्नुभयो?
पोहोरबाट जाँदै हिँड्न सकिनँ खै पोहोरैबाट।
हजुर।
त पाल्न छोडेँ, छोरीहरूलाई दिएँ।
छोरीहरू कति टाढा टाढा हुनुहुन्छ नि?
त्यही पाऱ्यो त्यो के भन्ने माको डाँडा पोखरी भन्ने थाहा छ?
पारी पराल्मी भन्ने ठाउँ हो?
डाँडा पोखरी पनि थाहा होला जाने होला हो।
अँ, सबै त्यहीँ छन् छोरीहरू?
त्यही मुनि छन् दुईवटा, दुई बहिनी छन्, त्यही दुई बहिनी छन् डाँडा पोखरी मुनि।
अरू बहिनी?
अरू ठुलो छोरी बटौली छ,
ए बुटोल हुनुहुन्छ है?
घर छोरी मात्रै छ।
ए अँ, जमाई कहाँ हुनुहुन्छ र?
जवाइँ विदेश हुनुहुन्छ, त्यहाँ नानीसित गएको केटासित गएको।
ए अँ, हजुरको छोरासित जानुभएको थियो?
त्यही जवाइँले लगेको नि।
ए हो र?
जवाइँहरू अझै उहीँ हुनुहुन्छ कि हाम्रो छैन। लाग्दैन नि त, दुःख त किन लाग्नु, सम्झने मन लाग्ने, निदै नलाग्ने त्यस्तो हुन्छ।
लाग्दैन है? निन्द्रा पनि लाग्दैन है? सपनामा देख्नुहुन्छ आमा आफ्नो छोरा आएको, विदेशबाट झोला बोकेर आएको कहिले देख्नु भएको छ?
नै देख्दिनँ,
देख्नुहुन्न है? छोरालाई देख्नुहुन्न?
देख्दिनँ। पहिला पहिला देख्थेँ खै, अचेल त बिर्सनु गयो पनि देख्दिनँ।
ए बिर्सदै जानुभयो। पहिला त देख्नुहुन्थ्यो सपनामा है?
पहिला पनि देखिनँ।
पहिला पनि देख्नु भएन? ए बिरामी हुनुहुँदो रहेछ है?
म त
चेक गराउनु जानुभएको छैन आमा?
के अरे
चेक गराउनु जानुभएको छैन हस्पिटल?
गइयो
जानुभएको छ? औषधि खानु भएको छ कि नै?
मास गएको के अरे, फेरि केही पनि भएन।
ठिक भएन है तमघास गएर? एकचोटि राम्रो ठाउँमा गएर चेक गराउने भए त हुन्थ्यो नि आमा।
चेक गराउनु नि त उनीहरूले पनि के के गर्छन्, झन् झन् मरिन्छ भन्ने डर लाग्छ त।
हो र?
हो
हेत्तेरी, त्यस्तो डर है आमा?
डर पनि यति त नि
त्यही पनि यस्तो हिँड्नै नसक्ने भएर भन्दा त बरु एकचोटि चेक गराउने हो भने त सन्चो हुन्थ्यो कि आमा, एकचोटि राम्रो ठाउँमा गएर।
हुन्न।
हुन्न रे? चेक गराउँदा अब हुन्न भन्नुभएको थियो र?
त्यस्तै त भएछ त।
हेत्तेरी आमा, तपाईँलाई त एकदम गाह्रो छ त आमा। फेरि कसरी पकाउनुहुन्छ त आमा खानाहरू?
कसरी बस्ने, आगो लगाउने, उम्लो भने चलाउने, त्यही गर्छु।
आगो लगाउन पनि अब आमा। हँसाउनु हुँदो रहेछ आमा हजुरले त।
हाँसो त आउँछ गरे, इटरी त मन त लाग्छ गरे, अब यो मन छैन, जिउमा सन्चो छैन।
हजुर, जिउमा सन्चो छैन है? त्यही त आमा, एकचोटि होइन त्यही पनि एकचोटि राम्रो ठाउँमा गएर चेक गराउन पाए त अझ राम्रो हुन्थ्यो नि आमा। एकचोटि लौरो नटेकिकन हिँड्न सके पनि त राम्रो भयो नि।
हुँदैन नानी, हुँदैन, हुन्न, म त गई गए पनि हुँदैन।
हुँदैन है? औषधि खाइरहनु भएको छ कि नै?
अब उहाँ जाने हो नि त
कहाँ आमा?
मरिन्छ, जाने हो भने त, चेक गर्न जाने हो भने त मरिन्छ म।
कोरोना लाएर? मरिँदैन आमा,
को भयो
कोरोना त लाग्दैन आमा।
नलाग् लाग्छ।
लाग्छ है? चेक गराउनु जाने हो भने कोरोना लाग्छ आमा।
कोही त कोरोना लगाएर उतै मर्छ न त्यही त हो।
त्यही त आमा। आमालाई झिलङ्गी केलाउँदै हुनुहुन्थ्यो, हामी कुरा गर्दा गर्दै झिलङ्गी पनि बनाएर सकिसक्नु भयो है आमा?
के बनाउने यस्तो जुलुमी पनि,
हजुर,
यस्तो जुलुमी के भइयो है,
भ्याइयो आमा।
जानै छैन।
अनि तिहार, दसैँ तिहार मनाउनु भयो कि नै त आमा?
अब म एउटीले के पाल्ने, बाख्रा छैन, काटम खाम भने छैन बाख्रा, कुखुरा काटम भने छोरा मान्छे छैन।
अँ हजुर
अस्ति हिजो नै, अस्ति होइन हिजो बाब्रेन्टी तिनवटा मरे।
हजुर।
अब के भएर मऱ्यो, के भएर,
के कसका मरे, के मरे आमा?
मेरो कुखुरा मरे।
ए कुखुरा मरे? कुखुरा
यत्र यत्र कुखुरा थिए जम्मै चोत्थर थुनेमा
हेत्तेरी,
हिजो।
भनेपछि मासु खान पाउनु भएको छैन अहिले।
त्यो फालिदिएँ गैरातिर।
मैले पैसा दिन्छु आमा, हजुरले मासु खानु लिएर है।
भो तपाईँ कहाँको म कहाँकोलाई के दिनु पर्यो?
केही हुन्न आमा, मासु खाने पैसा मात्रै दिन्छु मैले अहिले, हुन्छ? हजुर?
भो किन दुःख पाउनुहुन्छ र नि भो।
ल मैले किन दुःख पाउने र आमा?
अन्त
हजुर
अब सबैले सहायता गर्छन् गर्नलाई।
हजुर, सहायता गरे हन् नदिने मैले।
कहाँको कहाँको मान्छे नि के दिनु पर्यो त?
छोरा सम्झिनुहोस् न हामीलाई पनि, टाढाको छोरा आएको थियो भनेर।
छोरा त हो भन्छ ऊ परको मेरो बहिनीले भन्थ्यो, तपाईँको छोरो छैन, ए छोरा त छन्, पाखाका छोरा भए आफ्नो छोरा काखामा छैनन् भनेर आफ्नो छोराहरूमा बाहिर छुट्टिएछन्, दोष आमा एक्लै छ।
हो, टाढाको छोरा। हजुर हजुर।
हो त्यो हुनाले त्यसले छोराले त्यसले आमाले कति पाउँछ, 3 लाख पैसा पाए, घर बनाई। त्यस्तो नि हुन्छ नि।
हुन्छ आमा, मासु खानु है, मैले पैसा दिन्छु थोरै।
दम बढ्छ नि।
ए दम पनि बढ्छ हजुरलाई?
दम बढ्छ।
लिनु आमा, यो पैसाले मासु खानु होला।
पर्ने कि नानी भो।
लिनु के, लिनु आमा, मासु खानु होला है हजुरले। आफ्नो हामीलाई पनि छोरा सम्झिनु होला न आमा, आइरहन्छौँ नि हामी है।
हो हुन्छ हुन्छ।
है आमा, ल राम्रोसँग बस्नु है।
हुन्छ। ल।
हजुरको नाम एकचोटि फेरि भनिदिनु न।
बिर्सनु अरू नानीले।
बिर्सेँ कि आमा।
सावित्रा के, सावित्रा पचे।
सावित्रा पचैया है। ए हुन्छ आमा, आफ्नो ख्याल गर्नु होला है। मासु किनेर खानु होला है आमा।
ल ल, अब दिएपछि जे खाए पनि खान्छु।
होइन,
खुसी छु अब।
खुसी हुनुभयो? ए ल हुन्छ आमा, बाई गरिदिनु न एकचोटि।
ल ल।
ल।